नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। हामीले यति बेला विशेष गरेर राजनीतिक दलहरू सकभर नफुटाउन्, विभाजन नहुन्, देश उहाँहरू आफै भन्नुहुन्छ धेरै कठिन मोडमा छ, राष्ट्रियता जोखिममा छ, स्वाधीनता खतरामा परेको अवस्था छ। यो परिवेशमा दलहरू मिलेर जानुको विकल्प छैन र आन्तरिक रूपमा पनि मिलेर जानुको विकल्प छैन। तर पार्टीभित्र आन्तरिक द्वन्द्व छताछुल्ल देखिएको छ। यसमा संसदको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस निकै नराम्रो दलदलमा फसेको अवस्था छ। केन्द्रीय महाधिवेशन 15औं महाधिवेशन गर्ने भनेर 2082 को मङ्सिरमा जुन निर्णय कांग्रेसले गर्यो र पुसको 26, 27, 28मा जुन 15औं महाधिवेशनको मिति तय गरिएको थियो, त्यो विषय पुस 18 गते आउँदा एकैचोटि वैशाखमा सरिसकेपछि असोजमा लिएका हस्ताक्षर 54% हस्ताक्षरवालाले भ्रिकुटी मण्डपमा विशेष महाधिवेशन गरे। विशेष महाधिवेशन गर्दै गर्दा विशेष महाधिवेशन पक्षधरलाई कांग्रेसले कारवाही गर्यो। यो कारवाहीलाई लत्याउँदै विशेष महाधिवेशन सफल भयो र फागुन 21 को निर्वाचनका लागि नयाँ नेतृत्व आयो, पदाधिकारी चयन भए र कांग्रेस निर्वाचनमा होमियो। निर्वाचनमा होमिँदै गर्दा विगतको परिणामभन्दा निकै दुखद परिणाम कांग्रेसले बेहोर्नु पर्यो। यो दुखद परिणामपछि फेरि 14औं महाधिवेशन पक्षधर विशेष महाधिवेशन पक्षधरलाई धारै हात लगाउँदै अगाडि बढेको अवस्था छ। यति बेला कांग्रेस एउटा चुनदेवीमा छ, एउटा सानेपामा छ। यति बेला निवर्तमान सभापति शेरबहादुर देउबा आउने चर्चा छ। 29 गतेको लागि कमान्डर तोकेर राष्ट्रिय भेलाको आयोजना गरिएको छ। यही बीचमा अदालतले निर्वाचन आयोगले गरेको तात्कालीन निर्णयलाई फेरि पुनरावलोकन गर्ने भनेर आदेश भइसकेपछि कांग्रेसभित्र जुहारी चलेको छ। इतर पक्षले हिजो भनेको छ पत्र मार्फत, खबरदार 15औं महाधिवेशनका गतिविधि फेरि अगाडि बढायो भने तिमीहरू फेरि कानुनको नजरमा अगाडि बढ्नुपर्ने हुनेछ। यो चेतावनी सहितको स्थितिमा कांग्रेस अब कसरी अगाडि बढ्छ? आज म नेपाली कांग्रेसका युवा नेता कृष्ण प्रसाद जैसीसँग कुराकानी गर्नेछु। स्वागत छ।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
सन्चै ठिक छ हजुर।
तपाईँसँग म पहिलो पटक कुरा गर्दैछु युवा नेताको रूपमा।
हजुर,
मैले 4 दिनदेखि लगातार रूपमा कांग्रेसका हाम्रा नेताहरूसँग कुराकानी गरिराखेका छु। अहिले त चुनदेवी र सानेपा छ, तपाईँ सानेपा जानुहुन्छ कि चुनदेवी जानुहुन्छ?
अब यसमा सानेपा र चुन्दै भन्दा पनि यति बेला नेपाली कांग्रेस केन्द्रीय कार्य समिति अस्तित्वमा छ। नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा छ। त्यस कारण त्यसलाई सानेपा कांग्रेस भन्नुभन्दा पनि नेपाली कांग्रेसको आधिकारिक जुन केन्द्रीय समिति छ त्यो सानेपामा छ। निश्चित रूपमा यति बेला के छ भने संस्थागत रूपमा नेपाली कांग्रेस जो वैधानिक केन्द्रीय कार्य समिति हो त्यसमा आम कार्यकर्ताहरू, आम शुभेच्छकहरू त्यहाँ नै आबद्ध हुनुहुनेछ।
वैधानिक भनेर तपाईँले सानेपालाई भन्न खोज्या, त्यसो भए अदालतको निर्णयलाई के भन्नुहुन्छ, पुनरावलोकनको अवस्थालाई?
हजुर, पुनरावलोकनको एउटा न्यायिक प्रक्रियामा गयो, तर के छ भने त्यो निस्सा जो पुनरावलोकनको निस्सा दियो अदालतले, त्यो सँगै अहिलेको कार्य समिति जो गगन थापा सभापति हुनुहुन्छ उहाँको नेतृत्व कार्य समितिलाई उसले केयरटेकरको रूपमा त भनेको छैन। त्यस कारणले गर्दा त्यो न्यायिक प्रक्रियाबाट त्यसको फैसला जे आउला त्यो पछि स्वीकार्य हुने नै छ। किनभने नेपाली कांग्रेस, हाम्रो सभापति गगन थापा, यो पार्टीका नेता कार्यकर्ताहरू जहिले पनि कानुन र संवैधानिक सर्वोच्चतामा विश्वास गर्छन्।
तर यो भन्दै गर्दा अदालतले जुन निस्सा दिएको छ, निस्सापछि त हामी अगाडि बढ्छौँ, हामी काम गर्छौँ, हाम्रो कार्य सम्पादन, दैनिक कार्य सम्पादनमा कुनै अप्ठ्यारो आउँदैन भनेर अगाडि बढ्नुपर्ने अवस्थामा हिजोको इतर पक्ष जुन चुनदेवीबाट जुन पत्र गएको छ, यो पत्रलाई तपाईँहरूले कसरी बुझ्नु भएको छ?
यो पत्रले यहाँको साङ्गठनिक गतिविधि रोकिन्न, पार्टीको चाहिँ रोकिन्न, यो रोकिन्न।
रोकिन्न? यदि रोकेनौ भने, यदि 15औं महाधिवेशनको गतिविधि गर्यौ भने भनेर जुन लेखिएको छ नि, यसले के गर्छ तपाईँहरूलाई?
अब यो एक किसिमको के हो भने यो पार्टीभित्र साङ्गठनिक रडाको मचाउने एउटा प्रपञ्च मात्रै हो, होइन? अस्ति हाम्रो सभापतिले पनि भनिसक्नु भएको छ, यस्ता चेतावनी, यस्ता धम्की, होइन, यसले चाहिँ के छ भने कुनै प्रभाव पार्ने छैन। जब अब एउटा अदालतको फैसला आउला, त्यसपछि जुन फैसला आउला त्यसलाई स्वीकार्नु सबैले पर्ने नै छ, किनभने संवैधानिक सर्वोच्चता मान्ने पार्टी हो हामी। तर त्यहाँसम्म त नेपाली काङ्ग्रेसको यही विद्यमान कार्यसमिति नै आधिकारिक भएको हुनाले सङ्गठनका नियमित गतिविधिहरू त्यो अगाडि बढ्छन्। अब त्यो पत्रले यसमा कुनै अर्थ राख्दैन। त्यो पत्र त के भन्नुहुन्छ भने त्यो पत्रको एउटा कस्तो छ त्यो बेहोरा हेर्नुभयो भने गएको निर्वाचनमा नेपाली काङ्ग्रेस सभापति गगन थापाको हस्ताक्षरमा निर्वाचन लड्ने, उहाँलाई नै सभापति मानेर पार्टी एकता हुन त म एकता भन्न चाहन्न थियो, दुईवटा पार्टी भयो एकता हुने हो, त्यो मेलमिलाप भन्नुपर्छ, खास आन्तरिक मेलमिलाप। अब के छ भने त्यही कार्य समितिसँग सभापति गगन थापासँग के छ भने एकताको लागि अनुरोध गर्ने, आग्रह गर्ने होइन।
मेलमिलापको लागि भनौँ,
तर के छ भने अहिले आएर उहाँलाई सभापति मान्न हिचकिचाउने र हिजो एउटा पत्र गयो डाक्टर शशाङ्क कोइरालाको हस्ताक्षरितको पत्र गयो, त्यसमा तत्कालीन महामन्त्री भनेर सम्बोधन गरिएको छ।
हस्ताक्षर सहितको।
अब यहाँबाटै बुझ्नुहोस् त्यो पत्र कति दुराशययुक्त छ। के यति बेला नेपाली काङ्ग्रेस नेतृत्वविहीन अवस्थामा छ त? नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति नै छैन। उहाँहरूले स्वयं नै स्वीकार्नु भएको छ। विशेष महाधिवेशन निर्वाचनमा टिकट गगन थापाको हस्ताक्षरमा वितरण भयो, एउटा देशभरि हाम्रो निर्वाचन भयो, जनताले त्यसलाई अनुमोदन गर्नुभयो। भलै के छ भने काङ्ग्रेसले के छ भने जनताको मत कम पायो,
कानुनलाई, कानुनी सर्वोच्चतालाई मान्यो कङ्ग्रेसले, टिकट लियो, त्यसको आधिकारिकता अब सकियो रे के विशेष महाधिवेशनको।
मान्यो, लियो होइन। त्यसको आधिकारिकता कसरी हुन्छ? कसैको व्यक्तिको लहर जाग्यो भन्दैमा उहाँलाई टिकट चाहिने बेलामा त्यो सभापति गगन थापा यही कार्य समिति हुने, त्यसपछि गएर उहाँहरूका के छ भने 14 महाधिवेशनबाट आएको जो के छ भने 111 जनालाई यसमा यही कमिटीमा समायोजन गर्नको लागि सभापतिसँग उहाँहरू वार्ता गर्ने। तर के छ भनेपछि अहिले उहाँहरूको चित्त नबुझे अथवा कुनै अर्को मकसदको लागि उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ नि, त्यति बेला सभापतिलाई तत्कालीन महामन्त्री भनेर सम्बोधन गर्नुहुन्छ भने
भनेको अर्कै मकसद भनेर तपाईँहरूले के बुझ्नु भएको छ? यो पत्रमा तत्कालीन महामन्त्री भनेर जुन सम्बोधन गरिएको छ, वर्तमान सभापति, जेन्युन सभापति, निर्वाचन आयोगले सर्वोच्चले स्वीकारेको सभापतिलाई तत्कालीन महामन्त्री भनेर सम्बोधन गरिएको छ।
हजुर एकदम,
तपाईँले भन्नुभयो नियत भन्नुभएको छ, के बुझेको छ सानेपाले?
हजुर हजुर।
चुन्देवीको नियत के छ?
उहाँहरूको नियत अब हामीलाई लाग्छ अहिले यस्तो पत्रहरू प्रेषित भए पनि अझै पनि के छ भने उहाँहरू सबै हाम्रो आदरणीय अग्रज नेताहरू हुनुहुन्छ। उहाँहरूले यो देशको लोकतन्त्रको लागि लामो सङ्घर्ष गर्नुभएको छ, लामो अनुभव छ उहाँसँग। अझै पनि उहाँहरूले के छ भने जिम्मेवार भएर समयको आवाजलाई बुझेर, जनता र आम कार्यकर्ताको भावनालाई बुझेर पार्टी एकता, पार्टी मेलमिलापको पक्षमा भनौँ न, आन्तरिक मेलमिलापको पक्षमा जे सत्य हो सत्यको पक्षमा उभिनुहुन्छ भन्ने विश्वास छ। तर हिजोको जुन पत्र छ त्यो पत्र अलिकता दुःख लाग्दो नै छ, किनभने नेतृत्व जुन नेतृत्वलाई निर्वाचन आयोगले समेत मान्यता दियो, त्यसलाई सर्वोच्च अदालतले वैधानिकता दियो, भलै अहिले पुनरावलोकनको एउटा अर्को न्यायिक प्रक्रियामा गएको छ, त्यसको फैसला आउला, तर त्यो नहुन्जेलसम्म त अहिलेको नेतृत्व गगन थापा नै हुनुहुन्छ। उहाँलाई सभापति नभन्ने अथवा भन्न हिचकिचाउनु पर्ने जुन उहाँहरूमा त्यो आशय नियत देखियो नि, त्यो एकदम दुःख लाग्दो छ।
भनेको अदालतको जुन निस्सा तपाईँले अघि भन्नुभएछ नि, निस्सा अस्ति जसरी आयो तीनजना न्यायाधीशको, प्रधान न्यायाधीश सहितको तीनजना न्यायाधीशले जुन निस्सा प्रदान गर्नुभएको छ कङ्ग्रेसलाई पुनरावलोकनको लागि, त्यसपछि चाहिँ उहाँहरू अलिक बढी हौसिनु भयो कि तपाईँहरू अब सङ्कटमा परेको हो कि?
हजुर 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 हजुर। होइन, यसमा कुनै पक्षले आत्तिनुपर्ने अथवा कुनै पक्षले मात्तिनुपर्ने अथवा हजुरले भन्नुभयो भने हौसिनुपर्ने स्थिति छैन। समग्रमा के छ भने नेपाली जनताले अहिले पनि अब हिजो एक किसिमको माहौल थियो, पुराना पार्टीहरूले केही गरेनन् भन्ने थियो, निर्वाचनमा त्यसको परिणाम पनि आयो, तर पुराना के नयाँको पनि अहिलेको के छ भने फरक प्रसङ्ग भयो। तर के छ भने सबै अवस्था हेर्दाखेरि, काम कारबाही हेर्दाखेरि, सबैको नियत गतिविधि हेर्दाखेरि चाहिँ के छ भने नेपाली काङ्ग्रेस पनि जिम्मेवार पार्टी हो जसले यो मुलुकलाई सम्हाल्न सक्छ भन्ने आम जनतामा त्यो विश्वास छ। त्यो विश्वासलाई जगाउनु सबैको कर्तव्य हो, चाहे जुनसुकै पक्ष होस्, यो पक्ष होस्, त्यो पक्ष होस्। त्यो के छ भने यसमा के छ भने हौसिनु पर्ने अथवा कोही आत्तिनु पर्ने केही पनि छैन। हामीले कार्यकर्ता आम पार्टीको साथीहरू छन् नि, उहाँहरूको आवाज के छ त्यो जगजाहेर छ। अहिले त झन् के छ भने तपाईँको सूचना प्रविधिले धेरै कुराहरूलाई के छ भने छिटो नै प्रेषित गरिदिन्छ। यस्तो अवस्थामा के छ भने यो ढिपीहरू गर्नु उपयुक्त हुँदैन। कार्यकर्ताको पक्षमा समयको आवाजलाई सम्बोधन गर्ने गरी निर्णय लिनुपर्छ सबैले। यसमा मात्तिनुपर्ने आत्तिनुपर्ने कसैले पनि यो आवश्यक देख्दिनँ म चाहिँ।
हिजोको पत्रपछि तपाईँहरूले गतिविधि अगाडि बढाउँछ कि बढाउँदैन सानेपाले?
मैले अघि नै भने नि, सर्वोच्च मैले सुनेको छु सर्वोच्च अदालतमा उहाँहरू के छ भने फेरि अर्को मुद्दाको लागि जाँदै हुनुहुन्छ।
बढ्छ?
अधिवेशन रोक्नु पर्यो, साङ्गठनिक गतिविधि त रोक्ने कुरा त हिजोको पत्रमा पनि साङ्गठनिक गतिविधि, राजनीतिक गतिविधि, आर्थिक गतिविधि धेरै कुराहरू छ। अब के छ भने महाधिवेशन पनि के छ भने 15औं महाधिवेशनको तालिका रोक्नुपर्छ भनेर जाँदै हुनुहुन्छ अरे। त्यसपछि अदालतले कुनै आदेश गर्यो भने अदालतले, मैले अघि भने नि त हामी त संवैधानिक सर्वोच्चता, कानुनको शासन मान्ने पार्टी, हाम्रो सभापतिले त्यसलाई शिरोधार्य गर्नुहुन्छ, सबै काङ्ग्रेसका साथीहरूले त्यसलाई शिरोधार्य गर्नुहुन्छ, त्यो एउटा परिस्थिति बन्ला। तर अदालतबाट अर्को कुनै आदेश नआइकन अहिले त के छ भने पार्टीले आफ्ना गतिविधिहरू स्वाभाविक रूपमा अगाडि बढाउँछ, यो त जायज छ, यसमा चाहिँ कुनै दुई मत नै रहेन। यसमा चाहिँ
यो चाहिँ चेतावनीसँग डराउनेवाला होइन,
चेतावनीसँग डराउने त कुरै भएन नि यसमा चाहिँ। यो कुन चेतावनी, अब यस्तो खालको अमूर्त चेतावनी होइन,
तर अलमल त भयो नि सर।
अलमल त भयो। मैले भने यो किसिमको रडाको हो, अलमल पनि छ, पार्टी एकदम सङ्कटको अवस्थामा छ, यो त जनरल कमन जो बुझाइ छ नि त्यसमा पनि मेरो के छ भने त्यसमा सहमत छु म चाहिँ। तर पनि त्यहाँभित्रको यथार्थ खोज्दै जाँदाखेरि
होइन, यथार्थता एउटा पाटो छ, तर व्यावहारिक पाटो पनि हेरौँ न त।
हजुर हजुर हजुर
त्यसो भए जस्तै केन्द्रीय समितिले जुन निर्णय गर्यो, मैले अघि भनेको थिएँ सुरुमा 26, 27, 28 होइन, हामी गर्न सक्छौँ भनेर अगाडि बढ्या हो नि कङ्ग्रेस, होइन? 48 दिनसम्म मिटिङ बसेर, बैठक बसेर अगाडि बढ्या हो नि। तर 18 गते प्याट्ट जुन निर्णय गरियो, वैशाखका लागि जुन सारियो, त्यसपछि त एकाएक विशेष महाधिवेशनतिर गयो, एउटा पक्ष नियमित महाधिवेशनतर्फ गयो। यहाँनिरदेखि जुन दरार ट्युनिङ बिग्रियो कङ्ग्रेसको, जुन ट्युनिङ केन्द्रीय महाधिवेशनका लागि फोकस थियो, त्यो ट्युनिङ त्यहाँबाट 18 पुस 18 2082 को पुस 18बाट जसरी बिग्रियो, बिना निर्णय हस्ताक्षरको 17(2) आधार मानेर जसरी जबरजस्ती सर्व स्वीकार्य नभइकन 2014 सालको रटान दिएर जुन किसिमको विशेष महाधिवेशन गरियो, त्यो विशेष महाधिवेशन नै तात्कालीन समयमा निर्वाचन आयोगले पनि गलत गरेको छ, सर्वोच्चले पनि गलत गरेको छ। त्यसकारण पुनरावेदन भयो र पुनरावेदन भइसकेपछि अदालतले पुनरावलोकन गर भनेर निस्सा दियो। भनिसकेपछि यसलाई कसरी अर्थ्यौँ हामीले? अब कङ्ग्रेस यही परिवेशमा अगाडि बढ्न सक्ला, तपाईँले भने जस्तो सानेपा आफ्ना काम कारबाही अगाडि बढाउन सक्ला वा के होला?
मूल कुरा त यहाँले नै सुरु गर्नुभयो आफैले चाहिँ। जब के छ भने नियमित महाधिवेशनलाई अन्तिम चरणमा आएर नियत बस्नै हो, त्यो नियत बस्नै रोकियो।
किन रोकियो? के लाग्छ तपाईँहरूलाई, कसले रोकेको?
अब त्यसमा के छ भने मलाई यसमा के छ भने कार्यवाहक सभापतिले निरन्तर 45 दिन 48 दिन भन्नु, त्यतिसम्म के छ भने नियमित रूपमा बैठक, त्यति लामो बैठकको श्रृङ्खला नेपाली काङ्ग्रेस पार्टीमा कहिले पनि देखिएन विगतमा चाहिँ। उहाँलाई जिम्मेवारी दिनुभएको थियो तत्कालीन सभापति शेरबहादुर देउवाले, तर उहाँले महाधिवेशन सम्पन्न गर्ने दिशातिर आफ्नो गतिविधि गर्नुभन्दा पनि त्यो बैठकको श्रृङ्खलामै उहाँ अल्मलिनु भयो। अब के छ भने तत्कालीन महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, उहाँहरू नियमित महाधिवेशन पक्ष हुनुहुन्थ्यो जुन तोकिएको थियो त्यो टाइममा चाहिँ। तर के छ भने अन्तिम समयमा आएर एकाएक के छ भने यो नेपाली काङ्ग्रेसका आम नेता कार्यकर्ताहरूको परिवर्तनप्रतिको उत्कट चाहनालाई व्यवस्था गर्दै समयको आवाजलाई लत्याउँदै नेतृत्वमा पुरानै प्रवृत्ति र पुरानै पात्रहरू टिकिरहने र के छ भने पार्टीको विधानलाई समेत के छ भने व्यवस्था गर्ने गरी जुन ढङ्गले त्यो निर्णय आयो, महाधिवेशनलाई के छ भने परसार निर्णय आयो, त्यो बाध्यात्मक परिस्थितिमा फेरि जबरजस्त होइन, विधान अनुसार नै विशेष महाधिवेशनको आयोजना भएको हो। सत्र म भन्छु यो तत्कालीन सभापति शेरबहादुर देउवालाई जुन विधानको व्यवस्था अनुसार नै हस्ताक्षर बुझाइएको थियो, तर उहाँले त्यसलाई अगाडि बढाउन चाहनु भएन।
17(2) अनुसार।
अगाडि बढाउन नचाहेपछि महाधिवेशन प्रतिनिधिहरू जो अघि तपाईँले भन्नुभयो नि प्रतिशत करिब 54-55% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षरले उहाँहरूले नै अगाडि बढाउनु भयो। त्यसको संयोजन मात्रै महामन्त्री द्वयले गर्नुभएको हो, स्वयं त्यो ठुलो सङ्ख्या महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको आयोजना गर्नुभएको हो।
तर यो भन्दै गर्दाखेरि विशेष महाधिवेशन गर्न पनि त केन्द्रीय समितिले निर्णय गर्नुपर्ने होला नि, किन नगर्या?
मैले अघि भने नि केन्द्रीय समिति यसप्रति उदासीन रह्यो। मैले भने विधानको व्यवस्थालाई सभापतिले अगाडि बढाउनु पर्थ्यो, उहाँले नबढाएपछि कार्यवाहक सभापतिले दर्ता नै गर्नुपर्छ।
त्यसो भए त्यो 48 दिनसम्म, 48 दिनसम्म र गरिएको निर्णय जुन 26, 27, 28 को नियमित महाधिवेशनको निर्णय किन हस्ताक्षर गरेको?
हजुर हजुर,
विशेष महाधिवेशनको विषय किन प्रवेश नगराएको बैठकमा? दर्ता मात्रै गरेर किन छोडेको त्यसो भए?
जुन दर्ता भयो त्यति बेला असोज लगभग 29 गते हो यो चाहिँ दर्ता भयो। दर्ता भइसकेपछि तत्कालीन सभापतिले अगाडि बढाउनु भएन, उहाँ कार्यभाग दिएर विदेश उपचारको लागि जानुभयो। कार्यवाहक सभापतिले त्यो विषयलाई अगाडि बढाउन चाहनु भएन, बारम्बार छलफल भयो, कुरा उठ्यो, मैले अघि पनि बैठकको श्रृङ्खला नै चल्यो, त त्यो पछि कार्यवाहक सभापति पनि त्यसप्रति उदासीन रहनुभयो। अन्तिममा केही उपाय नै थिएन। विशेष महाधिवेशनमा नजाने हो भने त काङ्ग्रेसको करिब करिब के छ भने त्यति बेला सान्दर्भिकता नै त्यो माथि प्रश्न चिन्ह उठ्ने अवस्था थियो।
भनेको अहिले प्रश्न उठेको छैन निर्वाचनमा जुन तपाईँहरू नयाँ नेतृत्व लिएर जानुभयो, जो जो पदाधिकारी थिए सबै पराजित भए, त्यो सान्दर्भिकता भयो त?
हजुर, होइन
तपाईँहरूले सही गर्नुभयो त? अलिकता महत्त्वाकांक्षा अलिकता हतार भयो भन्ने लाग्दैन तपाईँहरूलाई? युवा नेताहरू हुनुहुन्छ,
होइन, महत्त्वाकांक्षी कुन अर्थमा भन्ने, जस्तै राजनीति त के छ भने विशेष महाधिवेशन पार्टीमा आमूल रूपान्तरणका लागि जो त्यति बेला भदौमा जुन खालको एउटा युवाहरूको मुभमेन्ट भयो, त्यसले समयले एउटा कुरा के छ भने नयाँ कुनै कुराहरू नयाँ मागिरहेको थियो।
के का लागि थियो त त्यसो भए विशेष महाधिवेशन? भयो त रूपान्तरण?
फेरि हामी अहिलेको पुस्ता कस्तो छ भने समयको गति छ नि, त्योभन्दा पनि छिटो दौडिने प्रवृत्ति छ,
अरे बाबा, समयले मागेको थियो भने 21 गते तपाईँहरू निर्वाचनमा जानु थियो भने यो रडाको मचाएर भएको संख्या अलिकता भएको संख्या पनि यहाँ यो स्थितिमा तपाईँहरू आइराख्नु भएको छ, समानुपातिक प्रत्यक्ष गर्दा 38मा झरिराख्नु भएको छ, पदाधिकारीले एउटाले जित हासिल गरेको अवस्था छैन।
मागेको थियो। हजुर,
बदल्छौँ देश, बदल्छौँ कङ्ग्रेस भनेर आएको होइन, बदलियो कङ्ग्रेस, बदलियो देश,
मैले यो परिणाम चाहिँ विशेष महाधिवेशनको जुन नेतृत्व आयो त्यो नेतृत्वको कारणले मात्रै आएको परिणाम होइन। हेर्नुहोस्, विगतमा हाम्रा जुन अकर्मण्यता थिए हामीले गऱ्यौँ लोकतन्त्रको लागि हाम्रा अग्रजले
के हो त त्यसो भए? यो तपाईँहरूले भन्ने कुरा हो। जब कङ्ग्रेसभित्र यो खालको परिस्थिति आयो, पुसमा जुन किसिमको गोलमोटलको अवस्था आयो र जुन द्वन्द्व आयो, आन्तरिक द्वन्द्व र आन्तरिक हुटुटी, आन्तरिक महत्त्वाकांक्षा, यसले कङ्ग्रेस एक हुन सकेन, जसका कारण फागुन 21 को निर्वाचनको परिणाम तपाईँहरूले अहिले भोग्नु परिराखेको छ।
भन्दैछु म,
भनेको सबैलाई मिलेर लिएर जानुको सट्टा तपाईँहरू एकलौटी, ओहो यी बुढा त काम छैनन्, अब त नयाँ चाहिन्छ भनेर जसरी तपाईँहरू अगाडि हिँड्नुभयो, बुढा भनेका त स्थापित हुन्छ सर, बा आमालाई यिनले गर्न सक्दैनन् भनेर छोडेर हिँड्न मिल्छ? तपाईँहरूले त्यही गर्नुभयो जसका कारण यो परिस्थिति भयो भन्दाखेरि म सही हुन्छु कि अथवा गलत हुन्छु?
त्यो आशय यसलाई यसरी बुझौँ। त्योभन्दा पनि जुन हामीले के छ भने उहाँहरूलाई टोटली रूपमा अहिलेको नेतृत्वले छोडेको होइन, किनभने तपाईँ हेर्नु सिनियर नेताहरूले पनि थुप्रै ठाउँमा टिकट पाउनुभएको छ।
पाउनु भएको छ।
नेपाली काङ्ग्रेसको वर्तमान सभापति गगन थापाकै हस्ताक्षरमा टिकट पाउनुभयो, चुनाव लड्नुभएको छ। कतिपयले आफ्नो स्वेच्छाले लड्नुभयो भने त्यो कुरा बेग्लै हो, त्यो उहाँहरूको आफ्नो विवेकको कुरा भयो। तर जुन परिणाम आयो हिजो पनि विगतमा के छ भने हामी माओवादीसँग के छ भने एलायन्समा गएका थियौँ, त्यति बेला हाम्रो समानुपातिक मत घट्दै क्रममा थियो, घटेकै थियो। अब सङ्ख्या त्यो अङ्कगणितको रूपमा अगाडि भए पनि हामी दोस्रो पार्टी नै थियौँ त्यति बेला पनि। तर अहिले प्रत्यक्षको मत पनि सिट सङ्ख्या पनि घट्यो, समानुपातिक पनि घट्यो। यो चाहिँ विशेष महाधिवेशनमा आएको 5-6 दिनमा टिकट वितरण गरेर तत्काल चुनावमा होमिएको यो नेतृत्वको कारणले आयो त्यो परिणाम भन्नु चाहिँ युक्तिसङ्गत हुँदैन।
भनेको उत्साह जुन थियो नि,
हेर्नुहोस्, मैले भने म भन्दैछु यहाँलाई, हामीले विगतको समयमा हामी जब शासनमा गयौँ, सत्ताको नेतृत्व गऱ्यौँ, सरकारमा गयौँ अथवा पार्टी सञ्चालन गर्ने हाम्रो गतिविधिहरू जुन रहे ती कमी कमजोरीहरू यावत जनताले के छ भने रुचाइरहेका थिएनन्। किनभने हामी हिजो पनि धेरै चाहिँ परिवारवादका विरुद्धमा, नातावादका विरुद्धमा, कृपावादका विरुद्धमा आवाज उठायौँ, हामीले भ्रष्टाचारका विरुद्धमा पनि उठायौँ, सुशासनका पक्षमा आवाज उठायौँ। तर के छ भने विगत दशकमा हामीले के छ भने त्यो जुन हामीले रटान दियौँ तर त्यसलाई के छ भने हामी पनि आफू त्यसैमा अल्मलियौँ कि नत्र किन यो मुभमेन्ट हुन्छ, किन एकाएक नयाँ खोलेको पार्टीको पक्षमा जनता उभिन्छन्? त्यो त के छ भने भर्खरै भएको विशेष महाधिवेशनमा आएको नेतृत्वले यो अवस्था आयो भन्नु त यसमा युक्तिसङ्गत हुँदैन। हेर्नुहोस्, हाम्रा विगतका लामो समयदेखि जो गतिविधि थिए
तपाईँहरू त प्रयोग हुनुभएको रे, रासोपा यत्रो दुई तिहाई आउँदै आउँथेन रे, तपाईँहरू प्रयोग हुँदाखेरि यो बाह्य शक्तिको चलखेलले कङ्ग्रेसलाई ध्वस्त बनाएपछि अर्को पार्टीको दुई तिहाई आउँछ, त्यसपछि त पार्टी त सखाप हुन्छ।
यो एकदम सरासर गलत कुरा हो, अमूर्त कुरा भनिन्छ यसलाई। कुन बाह्य शक्तिले कहाँ प्रयोग गरेको कसलाई चाहिँ होइन, यो कुरा त तर्कसङ्गत कुरा होइन।
यो मैले भने होइन, तपाईँले बुझ्नु भएको छ नि।
बुझेँ मैले, त्यो होइन, त्यो हुँदै होइन। नेपाली काङ्ग्रेसका आम नेपाली काङ्ग्रेसलाई यो देशको अभिभावकको रूपमा हेर्न चाहने पार्टीका आम कार्यकर्ता जनताको इच्छा थियो काङ्ग्रेसमा रूपान्तरण हुनैपर्छ, काङ्ग्रेसमा परिवर्तन हुनैपर्छ, नेतृत्व परिवर्तन हुनैपर्छ। एउटै व्यक्ति अथवा केही व्यक्तिहरूको वरिपरि नेतृत्व घुमिरहने उही प्रवृत्ति छ, उही पात्र छ, उही शैली छ, तर समय अगाडि बढिसकेको छ।
अलि हतार भयो जस्तो लाग्दैन? यो हतारले गर्दाखेरि पार्टीलाई अलिकता दुर्घटनातिर लैजाँदैछ जस्तो लाग्दैन?
यो वास्तवमा तत्कालीन अब पार्टी दुर्घटना पर्नमा एउटा
पख्नुहोस्, पुसमा गर्न सक्नु भएन, 18 गते वैशाखको 31 गते गर्ने भन्ने, 27-28 गते थियो बिर्सेँ मैले, त्यो गर्ने भन्ने निर्णय नै थियो।
हजुर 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 हजुर।
प्रक्रियामा जाउँ, वडा स्तरीय महाधिवेशन गरौँ, भेला गरौँ र त्यहाँबाट चयन गरौँ, गर्दै गर्दै यो प्रक्रियामा गइसकेपछि टिकट पनि यही अनुसारै जाउँ भनेर गएको भए अहिलेको नेतृत्व 8 वर्षको लागि 2 कार्यकालको लागि ढुक्क थियो रे हेर्नु सर। तर नजाँदा जुन महत्त्वाकांक्षा र जुन निर्णय विशेष महाधिवेशन पक्षधरले लियो, यसले त्यही नेतृत्व र पार्टीलाई धेरै ठुलो घाटा हुँदैछ भनेर अहिले बाहिर चर्चा गर्छन् सर। वास्तविकता छ?
मूल कुरा त अघि यहाँले उठान गर्नुभयो नि, अलि हतार भयो कि भन्ने कुरा आउँछ। त्यो समयमा सही समयमा सही निर्णय त्यो नलिएको भए अहिले भन्दा कतिपयलाई त्यो कुरा अब पाच्य नहोला, त्यसमा सहमत हुनैपर्छ भन्ने पनि छैन। काङ्ग्रेसको मत घटेको छ, तर हामीले विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन गरेर अगाडि नबढेको भए, पुरानै नेतृत्वमा के छ भने निर्वाचन गएको भए योभन्दा नि हाम्रो कम मत आउँथ्यो, त्यो निश्चित हो।
आउँथ्यो। तर तपाईँहरूले यो भन्नुहुन्छ, उहाँहरूले फेरि त्यहीँबाट चाहिँ फाटो आयो। अन्तर्घात त कङ्ग्रेसमा सधैँको नियति नै हो, तर यो विषयले झन् बढी अन्तर्घात गर्यो। उम्मेदवारहरूले टिकट पाए, घर दैलोमा गए, विषय के थियो? एउटा मात्रै थियो, हामी रूपान्तरित हुँदैछौँ है, हामीले नयाँ नेतृत्व लिएर आएका छौँ है, विशेष महाधिवेशनबाट हामी पार्टीमा आन्दोलन गरेर यहाँसम्म आयौँ है, हामीले पार्टीको नेतृत्वलाई झकझकायौँ है, हाम्रो नेतृत्व यस्तो छ है भनेर जानुभयो। तपाईँहरूले जुन उत्साहले विशेष महाधिवेशन गर्नुभयो नि, जनताले पत्याएनन् भन्ने एउटा बाटो आयो जुन परिणामले देखायो। र जुन अन्तर्घातको विषयमा कुरा गर्दैछु, देशभरि तपाईँ पनि त युवा नेता हुनुहुन्छ, निर्वाचनको समयमा कङ्ग्रेसमा के हुन्छ भन्ने मैले भनिराख्न त पर्दैन, तर यो विषयले गर्दा झन बढी प्रभाव पार्यो र निर्वाचनमा मत कङ्ग्रेसको कम आयो।
हजुर,
अलि हतार भयो कि?
होइन, मैले भने यो हतार भयो अथवा त्यति बेला नेतृत्व परिवर्तन गरेर यो स्थिति आएको होइन। यो मूलत तपाईँले अघि उठाइ पनि सक्नुभयो, यसमा कुनै कुरा लुकेको कुरा छैन। अहिले काङ्ग्रेसका जिम्मेवार नेताहरू नै मैले सहयोग गरिनँ, गर्दै गरिनँ, मैले सहयोग के गर्छौ गर भनेर बोलिरहनु भएको छ।
ल के गर्छौ गर।
भनेपछि त्यस्तो प्रवृत्तिले, त्यस्तो गतिविधिले मत घट्यो, या त हामीले के छ भने सबै के छ भने आम नेपाली जनताले रुचाएको, पार्टीको ठुलो पङ्क्तिले रुचाएको नेतालाई सभापतिमा ल्याउँदा मत घट्यो, या त के छ भने उहाँलाई मन नपराउने अथवा आफ्नो त्यो वर्षौँदेखिको दशौँदेखिको हालीमुहाली त्यो विरासतलाई जोगाइराख्ने, यो विरासत ढल्न थाल्यो कि भनेर त्यो जुन मानसिकता थियो नि, हतोत्साही मानसिकता, त्यसको उपज अहिले उहाँहरू बोल्दै हुनुहुन्छ नि।
तर यो भन्दै गर्दाखेरि विशेष महाधिवेशनमा कति प्रतिनिधि आए, महाधिवेशन प्रतिनिधि कतिले के गरे, न मत खसालियो, लोकतान्त्रिक विधि अपनाइयो, कागजका टुक्रामा नाम लेखेर चाहिँ सिलेक्ट गरियो, पदाधिकारी त्यो अनुसार सिलेक्ट गरियो। यो त कङ्ग्रेस चरित्र होइन नि सर। कङ्ग्रेसलाई सिद्ध्याउनै यो खेल भएको रे।
त्यति बेला त्यहाँ सर्वसम्मतकै वातावरण बन्यो त, सर्वसम्मत नभएपछि निर्वाचन हुने हो
कति थिए त त्यसो भए? सङ्ख्या कति थियो बताउन सकिया छ विशेष महाधिवेशन पक्षधरले?
होइन। सङ्ख्या त हाम्रो के छ भने करिब करिब हजुर 60, करिब करिब 60% अवस्था हामी त्यहाँ थियौँ
भन्दा तपाईँहरू 54 60 नै भन्नुहोस्, ओके 60 65 नै भन्नुहोस्, तर कति थियो त प्रतिनिधिको सङ्ख्या कति थियो? कहीँ बाहिर आएको छ? कसैले थाहा पाएको छ?
होइन। के छ भने यसमा करिब 55% त के छ भने त्यो सबै ओपन नै छ नि, 55% हस्ताक्षर
है, ओपन छ, तर कति आए भन्ने छ आँकडा?
कति आयो भन्ने आँकडा अब निर्वाचन आयोगमा जुन तथ्य पेश गरिएको छ नि, त्यो निर्वाचन आयोगको डाटामा उल्लेख नै छ।
छ।
निर्वाचन आयोगले विधानअनुसार महाधिवेशन प्रतिनिधिहरू नपुगिकन नेतृत्व परिवर्तन गर्नको लागि एउटा विशेष अधिवेशन माग गर्नको लागि एउटा सङ्ख्या रह्यो, एउटा प्रतिशत रह्यो, र त्यो विशेष महाधिवेशनको वैधानिकता पुरा गर्नको लागि जुन सङ्ख्या जुन प्रतिशत हो त्यो नभइकन उसले मान्यता दिँदैन थियो।
ठिक छ, तात्कालीन समयमा निर्वाचन आयोग, तात्कालीन समयमा सर्वोच्च अदालत गरेको निर्णयलाई त पुनरावलोकन भन्यो नि त सर अहिले त।
हजुर ठिक छ, पुनर्गठन गरेपछि के छ भने सर्वोच्चको जुन फैसला आउँछ त्यो त एउटा सर्वोच्च निकाय हो नि, सर्वोच्च न्यायिक निकाय हो। त्यो फैसलालाई होला फैसलासँग असहमति हुन सक्छन् कसैका व्यक्तिका अथवा कुनै पार्टीको संस्थाको जसको हुनसक्छ, तर त्यसलाई एउटा के छ कानुनको शासन मान्ने र संवैधानिक सर्वोच्चता मान्ने पार्टी र नेता कार्यकर्ताले फैसलालाई मान्नै पर्छ।
तर एउटा कुरा पनि आएको छ नि त, कङ्ग्रेस त फुट्यो फुट्यो भन्छन्, तर होइन, अदालतको फैसला पूर्णपाठ आउनुभन्दा अगाडि कङ्ग्रेसको मन एक हुन्छ, त्यसका लागि सभापतिले प्रयास गर्नुपर्छ।
हजुर हजुर,
सभापति बाहिर ललिपप फ्याँक्नुहुन्छ, मिठो बोल्नुहुन्छ, तर छलफल भन्ने कुरा नलाए नम। 5 बुँदा र 7 बुँदा छन्, कुरा मिल्दैन। 15औं महाधिवेशनका रटान लगाइन्छ, कुरा मिल्दैन, छलफल हुँदैन, गर्ने गर्ने भन्ने भनेको कङ्ग्रेसको अहिलेको संस्थापन पक्ष विगतको विरासतलाई स्वीकार्नै चाहँदैन।
त्यो होइन। एउटा कुरा सभापतिले प्रयास नै गर्नुभएको छैन, सभापति उदासीन हुनुहुन्छ भन्ने जो कुरा उठाउनु भयो त्यो कुरा उठि पनि रहेछ उहाँहरूबाट चाहिँ, त्यो होइन, गलत हो। सभापतिले अहिले सबै जो वरिष्ठ नेताहरू हुनुहुन्छ उहाँहरू सबैलाई वान टु वान उहाँहरूसँग चाहिँ के छ भने भेटघाट कुराकानी गरिरहनु भएको छ।
फोटो खिच्नुभयो तर मेन कुरा जिस्टमा कुरा भएको छैन भन्नुहुन्छ उहाँहरू।
होइन, जिस्टमा कुरा भएको छ, भर्खरै पनि केही नेताहरूसँग कुरा भएको छ, केही दिन अगाडि कुरा भएको छ, वो कुरा निष्कर्षमा पुगेन होइन। उहाँहरूले के छ, उहाँहरू के छ भने मेरै गोरुको बाह्रै टक्का, त्यो अवस्था रहेन।
के कारणले पुगेन?
गगन थापाको नेतृत्वै स्वीकार्न जो त के छ भने पार्टीको विधानअनुसार अघि भने नि, मैले अघि बारम्बार दोहोऱ्याइरहेको छु, यसपछि के फैसला आउला त्यो बेग्लै कुरा होला, तर अहिले त काङ्ग्रेसको के छ भने कुनै
गगन थापाको नेतृत्व स्वीकार नै तयार भएन 14औं महाधिवेशन पक्षधर हो।
स्वीकार्नै तयार भएन, त्यो त उहाँहरूको अभिव्यक्तिहरू।
तर यो भन्दै गर्दाखेरि कुनै बेला त भावी सभापति भनेर यही पक्षधरले उचालेको होइन र अहिलेको वर्तमान सभापतिलाई मैले त्यही भएर प्रश्न गरिराखेको छु, अलिकता हतार भयो कि, अलिकता धैर्य भएन कि, अलिकता महत्वाकांक्षा बढी भयो कि भनेको सबै चिज आफूतिर आउने ठाउँमा यो विवाद त आउँथेन नि त, सर्वस्वीकार्य हुन्थ्यो नि त, सर्वसम्मति हुन्थ्यो नि त, किन हतारिएको हो? अहिले यो विवाद त आउँथेन होला नि त। वैशाख त सकिसक्यो, अहिले म तपाईँसँग साउनमा कुरा गरिराखेको छु, त्यो पनि साउनको अन्तिम अन्तिमतिर
अब जहाँसम्म कुनै पक्षले गगन थापालाई उचाल्दैमा उहाँलाई सभापति रूपमा प्रस्तुत गर्दैमा सभापति हुने नत्र नहुने त्यो स्थिति होइन। उहाँहरूले कुन प्रयोजनका लागि कसरी त्यो रूप एउटा फ्याँक्नु भयो त्यो बेग्लै कुरा होला। गगन थापा त यसै उसै पनि सभापतिको उम्मेदवार हुनुहुन्थ्यो, सबैभन्दा बलियो उम्मेदवार हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो, स्वाभाविक बलियो
नै कुनै पक्षले उहाँलाई उचाल्नै पर्दैन, कुनै पक्षले बोक्नै पर्दैन। आम कार्यकर्ताहरू
सर्वसम्मतिको सभापति हुँदै हुनुहुन्थ्यो वैशाखमा, गलत भयो भन्नुहुन्छ के हतारिनु भयो उहाँ?
सर्वसम्मत होइन, त्यो उहाँहरूको कुरा हो। सर्वसम्मत हुन्थ्यो भन्ने त कुनै ठोस आधार त छैन नि त।
छैन, प्रतिस्पर्धी हुन्थे होला, हुनुहुन्थ्यो।
तर उहाँ निर्वाचित हुनुहुन्थ्यो, उहाँहरूले समयमै गएको पुसमा समयमै अधिवेशन गरिदिएको भए उहाँ नियमित महाधिवेशनबाट नै निर्वाचित भएर आउनुहुन्थ्यो। किनभने त आम पार्टीका साथीहरूको चाहना हो, त्यो अभिमत हो। त्यो अभिमत व्यक्त गर्ने त के छ भने त्यति बेला गएर ब्यालेटमा हो होइन। तर त्यो आयोजना नै नभइसकेपछि महाधिवेशनको त्यो अवसर नै नभइसकेपछि त्यो अवसरबाट उहाँहरू विमुख हुनुभयो र विशेष महाधिवेशन बाध्यता भयो।
माघ, फागुन, चैत, वैशाख 4 महिना त थियो नि, किन रुक्न नसकेको?
हामी फागुनमा निर्वाचनमा थियौँ, मैले अघि भने नि निर्वाचन अगाडि
त्यो निर्वाचन अगाडि सभापति त हुनुहुन्थेन, कार्यवाहक सभापति हुनुहुन्थ्यो होइन? उहाँले नै टिकट बाँडेर ल जाउँ भनेको भए त कङ्ग्रेस अर्कै दिशातिर जान्थ्यो होला नि सर। विशेष किन गर्नु पर्थ्यो जबकि निर्णय त्यो नि थिएन? हेर्नुहोस् त, कारवाही नै गरे होइन तत्कालीन संस्थापन पक्षले, निलम्बन गरेको होइन त, कारवाही त गरे हो नि।
गरेको
हतार भयो कि?
होइन। यो के छ भने कार्यवाहक सभापति हुनुहुन्थ्यो, तर त्यहाँ पनि के थियो अवस्था भनेपछि मैले एक त अघि भने हामीले काङ्ग्रेसमा कुनै न कुनै रूपान्तरण नगरिकन हामी निर्वाचन गएको भए त्यो मेरो मत हो, मेरो मतसँग सबै सहमत हुनुपर्छ नि छैन, हामी योभन्दा कम मत चुनावमा प्राप्त गर्थ्यौँ। अर्को कुरा जो कार्यवाहक सभापति हुनुहुन्थ्यो उहाँ अब त्यति बेला के अवस्था आयो भने उहाँ सम्पूर्ण अधिकारसहितको कार्यवाहक सभापति हो या होइन त्यति बेला पनि, अथवा त्यसको निर्णायकत्व कता छ, कार्यवाहक जिम्मेवारी त उहाँसँग छ तर निर्णायक त कता छ, त्यो पनि त्यति बेला अलमलको विषय भएको थियो।
कसरी अलमल भएको थियो? त्यत्रो कुटाइ खाएर, पर्खनुहोस् न, बुढा नीलकण्ठमा त्यत्रो कुटाइ खाएर
किनभने होइन, म कार्यवाहक सभापति कुरा गरिरहेको छु।
मैले बुझेको छु, कार्यवाहक सभापति दिँदै गर्दाखेरि पनि तत्कालीन सभापतिले के भन्नुभएको थियो याद छ तपाईँहरूलाई? तपाईँहरूले त गर्व गर्नुभएको थियो नि होइन? अरू सबैले विरोध गर्दै गर्दा उहाँ केही बोल्नु भएन, 23-24 केही बोल्नु भएन। अब मेरो उमेर पुग्यो, म उमेरले पनि मलाई दिँदैन, कङ्ग्रेसलाई मिलाएर लैजानुहोस् होइन, विवाद नगर्नुहोस्, महाधिवेशनबाट 15औं महाधिवेशनबाट नयाँ नेतृत्व चयन गर्नुहोस्।
त्यही होइन भन्या, त्यही होइन भन्या।
मैले बुझेँ।
अनि तपाईँहरू जानुभयो कता? हेर्नुहोस् त बाटो कता जानुभयो?
शेरबहादुर दाईको
मैले कार्यवाहक सभापति दिएको छु, उहाँको मातहतमा तपाईँहरू कङ्ग्रेसलाई एक गराउनुहोस्, नियमित महाधिवेशनमा जानुहोस् र नेतृत्व चयन गरेर कङ्ग्रेसलाई बलियो बनाएर अगाडि बढ्नुहोस्। अब मेरो उमेरले पनि दिएन, अब तपाईँहरू नफुट्नुहोस् है, झगडा नगर्नुहोस् है, मिल्नुहोस् है भनेर छोडे होइन तात्कालीन सभापतिले तपाईँहरूलाई।
यसमा म स्पष्ट छु, शेरबहादुर दाईको उहाँको शालीनता, उहाँको उदारता होइन, त्यत्रो कुटपिट गरेर पनि कुनै किसिमको कतै कुनै आक्षेप लाउनु भएन, पार्टीभित्र पनि कार्यवाहक दिएर जानुभयो। उहाँप्रति त्यति बेला प्रश्न गर्ने ठाउँ थिएन, हामी उहाँको सम्मान नै गर्छौँ, उहाँ सदैव सम्मानित नेता हो। तर कार्यवाहक सभापति दिइसकेपछि 48 दिनसम्म कुनै एउटा निर्णय लिन नसक्नुले त त्यसको निर्णायकत्व उहाँमा निहित छ कि अन्त कतै छ भन्ने स्वाभाविक प्रश्न उठ्यो नि त। आम जनमानसबाट उठेको प्रश्न हो त्यो चाहिँ।
भनेको यो विषयमा पनि हेर्दा मिठो बोलेर मिठो भाषण गरेर शेरबहादुरजी उपचारका लागि जानुभयो, तर हस्तक्षेप त्यहीँबाटै भएको थियो भन्ने हो।
उहाँ मिठो भन्दा नि कार्यवाहक दिनु पर्थ्यो, दिएर उहाँले सही गरेर नै जानुभयो, उहाँले राम्रो काम गरेर जानुभयो, उहाँले त्यो गर्नै पर्थ्यो, त्यो उहाँले गरेर जानुभयो।
जानुभयो भनेको कतैबाट परिचालित भन्नुभएको छ नि कार्यवाहकलाई, भनेको त्यतैबाटै परिचालित थियो त?
मैले अब कतैबाट भन्दा पनि निर्णायकत्व उहाँमा भएको देखिएन।
कोबाट थियो त त्यसो भए? त्यत्रा केन्द्रीय समितिका सदस्यहरू केका लागि त त्यसो भए?
अब यहाँ सुन्नुहोस्, किनभने त्यही त भन्दैछु त, केन्द्रीय समिति थियो, 48 दिनसम्म एउटा निर्णय पनि महाधिवेशन पक्षमा होस् अथवा पार्टीले त एउटा नयाँ रूपान्तरण खोजिरहेको थियो नि, त्यो त एउटा ट्रान्जिसन फेज थियो नि, देशमा भर्खरै त्यो खालको एउटा आन्दोलन, त्यो आन्दोलनका आफ्ना बुझाइ छन्, त्यस्तो आन्दोलन भएको छ भनेपछि कङ्ग्रेसमा त केही नवीनताको पर्खाइ थियो, त्यतापट्टि कुनै कदम चालिएन खालि।
अब त्यसो भए अहिलेको कदम चुनदेवीमा सम्पर्क कार्यालय, सानेपाको यो खालका चिठी आदान प्रदान, तात्कालीन महामन्त्री भनेर सम्बोधन, कुनै गतिविधि नगर भनेर गरेको विषयलाई अब यो दुईटा चुनदेवी र सानेपाले कसरी सुल्झाउँछन् त?
हजुर,
अब समाधान गर्छन् कि समाधानै हुँदैन?
यसमा अब नेतृत्व पङ्क्तिमा रहेका जो आदरणीय नेताहरू हुनुहुन्छ, त अहिले सभापति आदरणीय गगन कुमार थापा लगायत पदाधिकारी हुनुहुन्छ, उतापट्टि सबै सिनियर नेताहरू हुनुहुन्छ। अब अघि हजुरले चर्चा गर्नुभयो भर्खरै, अब त्यो सुन्नमा आएछ, पूर्व सभापति हाम्रो अभिभावक पनि उहाँ चाहिँ आदरणीय नेता शेरबहादुर देउवा पनि फर्कँदै हुनुहुन्छ भन्ने सुनेको छु। सकभर के छ भने केही दिनमै सबै जिम्मेवार भएर अझ विशेष गरी शेरबहादुर दाईबाट म बढी अपेक्षा गर्दछु, किनभने उहाँ त के छ भने एउटा लामो इतिहास भएको एउटा सङ्घर्षको फेरि लोकतन्त्रवादी नेता हुनुहुन्छ। उहाँले आफ्नो जीवन र भौतिक जीवन र राजनीतिक जीवनको उत्तरार्धमा नेपाली काङ्ग्रेस जस्तो एउटा इतिहास भएको नेपाली जनताको आशा भरोसा भविष्य बोकेको पार्टीलाई उहाँले के छ भने त्यसलाई जीवन्त बनाएर नै जानुहुन्छ भन्ने मलाई विश्वास छ। उहाँ आउँदै हुनुहुन्छ र जिम्मेवार भएर
भनेको अब सबै चिज चाहिँ देउवाले गर्नुहुन्छ भन्ने छ कि के?
देउवाले सबै चिज होइन, उहाँ पनि जिम्मेवार बन्नुहुन्छ यो कुरामा चाहिँ, यो कुरामा अरूभन्दा बढी जिम्मेवार उहाँ बन्नुहुन्छ भन्ने अपेक्षा छ। र त्यसमा हाम्रो सभापति त सदैव के छ भने पार्टीको मेलमिलाप पक्ष हुनुहुन्छ, मलाई विश्वास छ सभापति र पूर्व सभापति उसमा पनि कुराकानी होला, किनभने सभापतिले सबै नेताहरूसँग कुरा गरिरहनु भएको छ भने निश्चय रूपमा पूर्व सभापतिसँग त अवश्य कुराकानी गर्नुहुन्छ।
भनेको अब त्यसो भए मलाई बताउनु नि त, यहाँनिर के छ भने एउटा निस्सा छ, निस्साभन्दा अगाडि नियमित महाधिवेशनको चर्चा भयो, निर्णय भयो, नियमित महाधिवेशनमा जानुभयो, नियमित महाधिवेशन नभइसकेपछि विशेष महाधिवेशन गरियो। त्यो उहाँहरूको आरोप एउटा छ, बाह्य शक्तिले खेल्यो कङ्ग्रेसभित्र भनेर, उहाँहरू प्रयोग हुनुभयो भनेर यो विशेष महाधिवेशन पक्षधरलाई उहाँहरूले आरोप लगाउनु भएको छ, अथवा त्यसमा वास्तविकता छ हामीलाई थाहा छैन। तर यो चिजमा जसरी विशेष महाधिवेशन पक्षधरको विषयमा निर्वाचन आयोग सर्वोच्चको निर्णय आयो र यसलाई अहिले जुन पुनरावलोकनको जुन निस्सा आयो, यो परिस्थितिलाई हेर्दाखेरि तात्कालीन समयमा भदौ 23-24 पछि उम्लिएको जुन रगत थियो त्यसलाई क्याच गर्न तपाईँहरू सफल हुनुभयो। त्यो उम्लिएको रगतले ठ्याक्क त्यसले सबै ब्यालेन्स पनि गरेको थियो। तर घाइते भएको शरीर हङकङमा बसेर उपचार गराइसकेपछि हृष्टपुष्ट भएर अहिले त्यसलाई ठ्याक्कै उल्टिन खोज्दैछ र तपाईँहरू पनि अलिकता अत्तालिराख्नु भएको छ। शेरबहादुर देउवा, शेरबहादुर दाई आउनुहुन्छ, मिलाउनुहुन्छ। चुनदेवी के भन्छ? शेरबहादुर दाई आउनुहुन्छ, 29 गतेको राष्ट्रिय भेलालाई सम्बोधन गर्नुहुन्छ। तपाईँहरू मिलाउनुहुन्छ भन्नुभएको छ, उहाँहरू सम्बोधन गर्नुहुन्छ राष्ट्रिय भेलालाई भन्नुभएको छ। नेपाली कङ्ग्रेसको राष्ट्रिय भेला 29 गतेको हो कि होइन तपाईँहरूलाई थाहा छ कि छैन?
नेपाली काङ्ग्रेसको राष्ट्रिय भेला 29 गतेको होइन, आधिकारिक रूपमा होइन भने उनीहरू शेरबहादुर देउवा जस्तो एउटा सर्वोच्च नेता, हजुर हजुर,
यदि पर्खनुहोस् है, अहिले संस्थापनको हिसाबले तपाईँ भन्नुभएको छ 29 गतेको राष्ट्रिय भेला आधिकारिक होइन, त्यसो भए तात्कालीन विशेष महाधिवेशन त्यो आधिकारिकता थियो?
त्यसो यो 29 गतेको भेला विधानको कुन धारा अन्तर्गत गरिएको हो त? अथवा केन्द्रीय समितिले त आयोजना गरेको छैन। केन्द्रीय समिति बाहिरबाट कुनै भेला हुन्छ, त्यो विशेष महाधिवेशन विधानभन्दा बाहिरबाट भएको छ।
17-2लाई टेक्या हो भन्नुहोस् न।
म त्यो विधानको धारा पनि कति उल्लेख गर्ने, त्यो विधान बाहिरबाट त भएको छैन नि त। यो भेलाको आयोजना कसले गर्यो? नेपाली काङ्ग्रेस केन्द्रीय समितिले गर्यो या अथवा कुनै विधानको धारामा टेकेर गरियो? त्यस कारण नेपाली काङ्ग्रेसको भेला त यसलाई आधिकारिक रूपमा भन्ने मिल्छ, संस्थागत रूपमा नेपाली काङ्ग्रेसको भेला होइन यो चाहिँ। हो, नेपाली काङ्ग्रेसका नेताहरू हुनुहुन्छ, आदरणीय नेताहरू, उहाँप्रति असम्मान व्यक्त गर्न मिल्दैन।
होइन।
नेपाली काङ्ग्रेसका साथीहरू हुनुहुन्छ थुप्रै, होइन, तर आधिकारिक र संस्थागत रूपमा त्यो नेपाली काङ्ग्रेसको भेला होइन। मैले अघि अर्को कुरा थप्ने, शेरबहादुर दाई आएर मिलाउनु नै होइन कि मैले भने शेरबहादुर दाई आएर बढी जिम्मेवार ढङ्गले उहाँ प्रस्तुत हुनुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। पूर्व सभापति र वर्तमान सभापति बिचमा आपसी संवाद भएर, किनभने आम नेपाली काङ्ग्रेसका जति तह तब्काका साथीहरू हुनुहुन्छ, शुभेच्छुक हुनुहुन्छ, सबै पार्टी एक पार्टीको आन्तरिक मेलमिलापकै पक्षमा हुनुहुन्छ। मजबुत काङ्ग्रेस, सबल काङ्ग्रेस।
रोकियो केले त? के कारणले त? सबै हुनुहुन्छ।
रोकियो के हो, म फ्याक्ट भनिदिउँ, रोकियो के हो भने यो वर्षौँदेखिको आफ्नो जो रजगज छ, आफ्नो विरासत छ, त्यसलाई छोड्न नचाहने, नेपाली काङ्ग्रेसमा परिवर्तन भएपछि आफ्नो अस्तित्व समाप्त हुन्छ भन्ने भयले ग्रसित हुँदा र के छ भने नेतृत्व आफूकै सीमित व्यक्ति बाहेक यो नेतृत्व पुस्तान्तरण हुनुहुन्न अथवा नेतृत्व परिवर्तन हुनुहुन्न, काङ्ग्रेसमा रूपान्तरण हुनुहुन्न। केही दिन अगाडि काङ्ग्रेसको तत्कालीन सहमहामन्त्री किशोर सिंह राठौरले दाङको एउटा कार्यक्रम भन्नुभएको थियो, शेरबहादुर दाई सभापति हुँदा 10 जना मान्छेले अवसर पाए, उनीहरूकै हालिमुहाली रह्यो, 10 जनाको घेराभित्र रहनुभयो भन्ने त्यो खालको जो प्रवृत्ति छ, त्यो परिस्थिति छ नि, त्यो परिस्थितिबाट, त्यो पिँजडाबाट पार्टीलाई बाहिर ल्याउन नदिने नियत र आफै नै रजगज पटक पटक अवसर पटक पटक
कसरी रजगज गर्ने? 15औं महाधिवेशन आउने होइन, 15औं महाधिवेशनमा जान पर्दैन। अहिले तत्कालका लागि 2 महिना रजगज होला, तर 15औं महाधिवेशन त छ नि त।
मैले भने विगतको केले अड्कायो जो भन्ने कुरा आयो नि, केले अड्कायो, पार्टी एकता के को लागि अड्कायो भन्ने, पार्टीको मेलमिलाप केले अड्कायो भन्दाखेरि उहाँहरू किन स्वीकार्न चाहन्न वर्तमान नेतृत्वलाई भनेपछि उहाँहरूको जो आफ्नो अहम छ, त्यो अहम त के छ, त्यो अहम त उहाँहरूको विरासत, त्यो रजगाजबाटै उत्प्रेरित भएको त्यो अहमता हो। हेर्नुहोस्, त्यो अहमतालाई उहाँहरू त्याग्न चाहनुहुन्न।
त्यसो भए त दुवै पक्षमा अहमता देखियो, पार्टी मिल्छ त त्यसो भए?
पार्टी मिल्छ, सबै जिम्मेवार भएर मिल्छ, पार्टी मिल्नु पनि पर्छ। आम के छ भने कार्यकर्ताको भावना, पार्टीका साथीहरूको चाहना र मैले भने नि जनताको नेपाली काङ्ग्रेसप्रतिको जुन अपेक्षा पछिल्लो दिन बढ्दै गएको छ नयाँ नेतृत्व आएपछि, किनभने नेपाली काङ्ग्रेसले हिजो पनि सम्हालेकै हो है।
अहिले पनि सम्हाल्छ।
तत्कालीन सभापति शेरबहादुर देउवा सरकारमा जाँदा यावत त्रुटिहरू, कमी कमजोरी भयो होला नि, केही विकृति भयो होला नि, तर उहाँले केही पनि गरेनन् भन्न खोजेको हामीले होइन। उहाँका पाला थुप्रै जनपक्षीय कामहरू भएका छन्, तर पनि समय धेरै अगाडि बढिसक्यो। उहाँको यो एउटा युग थियो, त्यो युग समाप्त भयो। अब नयाँ युगमा नयाँ परिवर्तन, नयाँ नीति, नयाँ नेतृत्व आम जनताले चाहेको हुन्छ। त्यस कारणले गर्दा अहिले आइसकेपछि अहिले नयाँको पनि के छ भने ताल देखियो, उहाँहरूको गतिविधि, उहाँहरूको प्रवृत्ति, शासकीय शैली, उहाँहरूको प्रस्तुति सबै देखियो। अब अरू पार्टीहरू पनि हेरियो भने चाहिँ कम्तीमा काङ्ग्रेस अराजकतामा विश्वास गर्दैन। काङ्ग्रेस के छ भने कानुनको शासनमा, शान्तिमा, अमन चयनमा र लोकतन्त्रको पक्षमा, मानवाधिकार पक्षमा काङ्ग्रेस स्पष्ट रूपमा उभिन्छ। त्यसकारण नेपाली काङ्ग्रेसबाटै फेरि आशा छ, तर रूपान्तरित नेतृत्व, बदलिएको नेतृत्वबाट भन्ने जुन अपेक्षा छ जनताको, त्योप्रति सबै जिम्मेवार हुने हो भने अझै पनि के छ भने काङ्ग्रेस एक ठाउँ उभिने सम्भावना छ। होइन, अब सबैले के छ भने मेरै घरको 12 टक्का गर्ने जुन के छ भने समयको आवाज
गर्ने भन्नु नभन्नुहोस् न, हिजोकै पत्र हेर्नुहोस् न।
त्यो गरी जुन मैले भन्दैछु नि समयको आवाज र अहिलेको जो सत्य हो, यथार्थ हो, त्यसलाई नस्वीकार्ने हो भने त मैले भने नि सभापतिलाई तत्कालीन महामन्त्रीहरूले सम्बोधन गरिन्छ भने यी खालका गतिविधिले गर्दा त यसले दूरी झन् बढाउने काम गर्छ नि त, नजिक ल्याउने भन्दा नि टाढा ल्याउने काम। शशाङ्क दाई जस्तो एउटा बौद्धिक व्यक्तित्वले राष्ट्रिय बेला संयोजक हुनुहुन्छ।
राष्ट्रिय भेला आज म तपाईँसँग 27 गते कुरा गर्दैछु होइन, 27 गते, 28, 29, भोलि चाहिँ शेरबहादुर देउवाजी आउँदै हुनुहुन्छ।
हजुर हजुर।
29 गते त राष्ट्रिय भेला छ होइन। यो राष्ट्रिय भेला पछि कङ्ग्रेस के होला? राष्ट्रिय भेला पछि कङ्ग्रेस के होला?
अब जहाँसम्म त्यो भेला छ, भेला उहाँहरूले अब गर्नुहोला, त्यसमा समाधान गर्ने, सम्बोधन गर्ने नेताहरूले, पूर्व सभापति शेरबहादुर देउवाले सम्बोधन गर्ने, भन्ने जो कुरा आएको छ, हामीलाई त के लाग्छ, के अपेक्षा छ भने अझ पनि जिम्मेवार नेतृत्वले त्यो भेलालाई पार्टीमा मेलमिलापको पक्षमा नै उभ्याउने हुनेछ भन्ने हामीलाई विश्वास छ, त्यो आशा पनि छ हामीलाई चाहिँ।
सभापति जानुहुन्छ कि जानुहुन्न? वर्तमान सभापति राष्ट्रिय भेलामा, त्यो कङ्ग्रेसकै भेला हो नि त।
सभापति नेपाली काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेस केन्द्रीय समितिले आयोजना नगरेको, नेपाली काङ्ग्रेसको कुनै पनि आधिकारिक निकायले आयोजना नगरेको बेलामा सम्भवतः सभापति जानुहुन्न। त्यसमा चाहिँ
बडा विचित्रको भाषा प्रयोग गर्नुभएको छ। यही भाषा अहिलेको इतर पक्षले त्यो पुसमा प्रयोग गरिराखेको थियो, अहिले तपाईँहरू प्रयोग गरिराख्नु भएको छ।
पुसमा मैले भने पुसमा विधानले व्यवस्था गरे बमोजिम मैले पटक पटक दोहोऱ्याएँ त त्यो भएको थियो।
तपाईँहरूले आफै भने नै विशेष महाधिवेशन हामीलाई विश्वास छ, हाम्रो सभापति, हाम्रो कार्यवाहक सभापति यो विशेष महाधिवेशनमा आउनुहुनेछ।
हजुर हो त, हामीले विधान बमोजिम त गरिएको थियो विशेष महाधिवेशन।
तपाईँहरू नै होइन बोलेको, पर्खनुहोस् न। अहिले तपाईँहरू के भन्दै हुनुहुन्छ? मैले प्रश्न सोधेँ, अहिलेको राष्ट्रिय भेलामा वर्तमान सभापति जानुहुन्छ भनेर प्रश्न गरिराखेको छु कि सर?
मेरो दृष्टिकोणमा, मेरो विचारमा वर्तमान सभापति जानुहुन्न। त्यो नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको आयोजना पनि होइन
भनेको त्यसो भए त कङ्ग्रेस एउटाले गरेको काममा अर्को नजानी, अर्कोले गरेको काममा अर्को नजानी, यो गर्दै गर्दा कङ्ग्रेस त अब एक हुने सम्भावना त छैन। त्यसो भए सभापति त उहाँहरूले, सभापतिको नियत त यदि नजानी हो भने उहाँले मिलाउने पक्षमा त हुनुहुन्न।
नै सबै कुरा।
चुनदेवी के भन्छ थाहा छ? राष्ट्रिय भेलामा गगन कुमार थापा आउनुभयो भने पार्टी एकछिनमा मिल्छ, हाम्रो मन एकछिनमा मिल्छ। कृष्ण किसुनजीले जस्तो त्यो त्याग गर्ने क्षमता उहाँले राख्नुभयो भने अहङ्कार दम्भ केही नराखिकन कङ्ग्रेस बचाउनुपर्छ, कङ्ग्रेस एक ढिक्का भएर लैजानुपर्छ भन्ने उहाँको मनमा छ भने राष्ट्रिय भेलामा विशेष महाधिवेशनबाट चुनिएको नेतृत्व आउँछ, बस्छ, शेरबहादुर दाईसँग सँगै भाषण गर्छ र पार्टी मिलौँ भनेर अगाडि बढ्छ। यदि नियत ठिक रहेनछ भने राष्ट्रिय भेलामा आउँदैन भनेर भन्नुहुन्छ उहाँहरू।
अब यहाँ नियतको कुरा के गर्नुहुन्छ कसो गर्नुहुन्छ भन्ने भन्दा पनि वर्तमान सभापति नेपाली काङ्ग्रेसको जो मौजुदा विधि विधान छ त्योभन्दा बाहिर जानुहुन्न जस्तो लाग्छ मलाई चाहिँ।
ए जानुहुन्न।
किनभने हामीले त विधिको सर्वोच्चता मान्ने हो, विधानलाई मान्ने हो,
तर एउटा कुरा छ नि, गगन कुमार थापा हो चान्चुने होइन नि सर।
त्यो त हामी सबैले बुझेका छौँ।
तपाईँहरूले जे भनिराख्नु भएको छ विधि विधानभन्दा बाहिर जाँदैन। कुनै कुनै चिज पार्टी जोगाउनको लागि, पार्टीलाई रूपान्तरण गर्नको लागि त्यो कदम चाल्न सक्ने व्यक्ति राष्ट्रिय भेला जुन अर्को पक्षले गरिराखेको छ, पार्टी मिलाउनको लागि गएर बोल्न सक्दैन भनेर म त भन्न सक्दिनँ है सर।
उहाँले नेपाली काङ्ग्रेस सभापतिलाई त्यसमा आमन्त्रण गरे जस्तो लाग्दैन मलाई अहिलेसम्म। पर्सि त भेला हो क्यारे, अहिलेसम्म आमन्त्रण गरे जस्तो लाग्दैन।
आफ्नै पार्टीमा आमन्त्रण गर्नुपर्छ र आफ्नै पार्टीमा आमन्त्रण गर्नुपर्छ र आफूभन्दा अलिकता आफूले सम्मान गर्ने नेताहरू हुनुहुन्छ, त्यति एकदम त्यो खालको नेचरको पनि होइन जस्तो लाग्छ वर्तमान सभापति हो।
जुन ढङ्गले विशेष होइन, उहाँ नेपाली काङ्ग्रेस सभापति हो, व्यक्ति गगन थापा होइन। नेपाली कुनै ठाउँमा भेला बोलाइन्छ पार्टीका साथीहरू बसेर भनेपछि त्यहाँ बोलाउने नियत हो भने नेपाली काङ्ग्रेस सभापति एउटा संस्था हो नि, त्यो संस्थाको प्रमुख पनि हो नि त, होइन।
आउला नि त चिठी, नआतिनुहोस् न।
अब त्यहाँ के छ भने तत्कालीन होइन मलाई लाग्छ, यहाँ सुन्नुहोस्, हिजो नै त्यो जो संयोजक हुनुहुन्छ, संयोजकले उहाँलाई के छ भने भएको सभापतिलाई सभापति भन्न हिचकिचाएर तत्कालीन महामन्त्री भन्नुहुन्छ भने हिजो महामन्त्री भनिएको छ भने भोलिसम्म सभापति भनेर उहाँहरू बोलाउनुहुन्छ जस्तो लाग्दैन मलाई।
यदि चिठी नै आएछ भने पार्टी जोगाउने हो भने अहिलेको वर्तमान सभापति मलाई लाग्छ जानुहुन्छ।
र तत्कालीन महामन्त्रीको हैसियतमा उहाँहरूले स्वीकारिरहनु भएको छ, त्यो हैसियतमा गगन दाइ त्यहाँ जानुहुन्छ त? तत्कालीन महामन्त्रीको हैसियतमा उहाँ त सभापति मान्नु भएन नि त, सभापति मानेकै देखिएन।
तर कानुनले त मानेको छ नि सर।
कानुनले मानेको छ, तर आफूलाई सभापति नमान्ने संयोजकले नै तत्कालीन महामन्त्री भनेर पत्र प्रेषित गर्नुभएको छ भनेपछि उहाँहरूको बुझाइमा औपचारिक रूपमा त गगन थापा महामन्त्री नै हुँदो रहेछ, त्यो पनि तत्कालीन महामन्त्री, उहाँहरूले कारवाही गरेको महामन्त्री, अनि त्यो हैसियतमा त्यहाँ जानुहुन्छ। उहाँहरूले नेपाली काङ्ग्रेस सभापतिलाई सभापति भनेर सम्बोधन गर्न सक्नुहुन्न।
त्यसो भए त अहिलेको अवस्था त त्यसो भए त सङ्कटमा पो पर्यो कङ्ग्रेस त।
किनभने सङ्कटपूर्ण अवस्था छ, सबै नेताहरू जिम्मेवार बन्नुपर्नेछ। सङ्कट अवश्य छ, यसमा सङ्कट छैन भनेर कसैले भन्छ भने त हास्यास्पद हो। सङ्कट छ, एकदम पार्टीभित्र लथालिङ्ग अवस्था छ, तर सबै नेताहरू इतिहासलाई सम्झेर इतिहासको शहीदहरूको बलिदानी यो पार्टी निर्माण गर्नको लागि कतिजनाले आफ्नो ज्यानको आहुति दिनुभयो, कतिको यसमा रगत पसिना खर्च भयो, होइन, यो सबै इतिहासका तथ्यहरूलाई सम्झेर वर्तमान र भविष्यप्रतिको कर्तव्यलाई मध्यनजर गर्ने हो भने समस्याको समाधान धेरै टाढा पनि नहोला। तर जुन प्रवृत्ति अहिले देखिरहेको छ, यथार्थलाई नस्वीकार्ने, राजनीतिक सत्यलाई नस्वीकार्ने, पार्टी सभापतिलाई त्यो किसिमको के छ भने भाषा प्रयोग गरेर पत्र लेख्ने होइन, अब सभापति मान्दै मान्दैन भने केही व्यक्तिहरू सार्वजनिक मञ्चमा उत्तेजक अभिव्यक्तिहरू दिइरहने। यो परिस्थिति के छ भने त्यो ताली बजाउनु दुई हात नै चाहिएन हजुर, एक हातले ताली बज्दैन हो। अवश्य म भन्छु बढी जिम्मेवार हाम्रो पार्टी सभापति हुनुपर्छ, किनभने उहाँ पार्टीको सभापति भएको नाताले उहाँ जिम्मेवार पनि हुनुहुन्छ, अझै थप जिम्मेवार पनि बन्नुपर्छ, त्यो पनि उहाँ बन्नुहुन्छ, अझै पनि बन्नुहुन्छ।
मैले त्यही भएर त यो प्रश्न गरिरहेको सर, तपाईँ कस्तो मिठो त्यही आउँछ भनेर मैले यो कुरा गरेँ हो। पार्टीको सभापति हुँ भन्ने होइन, एउटा एकदमै बुरुक बुरुक उफ्रिराखेको छ होइन, कसरी सभापति भयो त सर? मिलाएर लैजाने पो सभापति हो र? गुट चलाएर सभापति हुन्छ?
होइन, गुट होइन, मिलाउने कुरा पार्टीभित्रको व्यवहारिक कुरा रह्यो। उहाँ सभापति हो कि होइन त्यो पार्टीको वैधानिक निकायले निर्वाचित गर्ने कुरा हो, बुझ्नु भएन।
गरिसकेका छ, उहाँ सभापति भइसक्नु भयो।
अब यहाँ कुरा व्यवहारिकताको मात्रै रह्यो, कुरा चाहिँ व्यवहारिकताको मात्रै कुरा चाहिँ उहाँले पटक पटक पार्टीभित्र के छ भने पार्टीमा अधिकतम म विधानभन्दा बाहिर जान सक्दैन, विधानभन्दा ठुलो कोही पनि छैन, म पनि होइन, म पनि विधानले बाँधिएको छु, विधानभित्र रहेर
के गर्न पर्छ?
म भन्दैछु विधानभित्रबाट के गर्नुपर्छ र सिनियर नेताहरू जो उहाँभन्दा सिनियर नेताहरूको पङ्क्ति ठुलो छ नि काङ्ग्रेसमा, ती सबै नेताहरूको मान मर्यादा नहुने किसिमले, उहाँहरूको सम्मान रहने किसिमले म सबै कदम चाल्न तयार छु, तर विधानबाट एक इन्च बाहिर जान सक्दैन। उहाँको कुरा त्यही हो, वर्तमानको यथार्थ पनि त्यही हो,
भनेको सभापति यसरी बुझाउँ न, हिजो एकजना नेताले भन्दै हुनुहुन्थ्यो, घोडा टेक्न पनि तयार तर टाउकोमा टेक्न चाहिँ दिइँदैन। रियालिटी हो
रियालिटी। उहाँले अस्ति नै भनिसक्नु भएको छ नि, कसैले अनुचित दबाब दिएमा तर्साएर आइसक्यो, त्यो स्वीकारिन्न, त्यो स्वीकार्य हुँदैन।
भनेको अनुचित दबाब त आइसक्यो हिजो पत्र मार्फत।
नेपाली काङ्ग्रेस केन्द्रीय समितिले, यहाँ सभापतिको कुरा मात्र रहेन नि त, एउटा नेपाली काङ्ग्रेस केन्द्रीय समिति नै छ
भनेपछि त यो नस्वीकारिसकेपछि उसले चाहिँ त्यही अनुसारको चुनदेवीले न्यु खोजिसकेपछि पार्टी पनि अझै पनि एक हुन्छ भन्ने भन्न सक्ने अवस्था हो त अब?
होइन। हेर्नुहोस्, यस्ता इतिहासमा हिजो दुईवटा पार्टी विभाजन भयो, गिरिजाबाबु पालामा शेरबहादुर दाईले नयाँ पार्टी नेपाली प्रजातन्त्र गठन गर्नुभयो। त्यति बेलाको जस्तो तिक्तता, त्यो बेलाको जस्तो अवस्था त अहिले त्यति आएको छैन।
होइन, त्यो
त्यो त पार्टी अलग नै भइसकेको छ नि।
भइसकेको छ, तर अहिले त भएको छैन नि त।
अनि त्यस्तो अवस्थामा त काङ्ग्रेस समयको आवाज, समयको माग भनौँ न, समयको माग अनुसार आम कार्यकर्ताको चाहना भएपछि एक ठाउँमा आउन काङ्ग्रेस बाध्य भयो, आयो पनि।
आयो।
शेरबहादुर दाई र गिरिजाबाबु दुइटैले त्यो कुरालाई चाहिँ त्यति बेला मनन गर्नुभयो र काङ्ग्रेस एक ठाउँमा आयो भने त्यहाँसम्म त अवस्था पुगिसकेको छैन नि त।
छैन।
सम्भावना, धेरै सम्भावना जीवित छन् अझै पनि।
अब हेर्नुहोस् न, अद्यावधिक गर्नुहुन्न उहाँहरूले, 15औं महाधिवेशनका कार्यालय खोलेर बसिराख्नु भएको छ, हामी गर्दैनौँ भनिराख्नु भएको छ।
त्यो अद्यावधिक त कुनै ठुलो इगो कुरा होइन, त्यसलाई डिजिटाइज गरौँ अहिलेको अब नयाँ प्रविधि अनुसार चाहिँ जाउँ भन्ने कुरा मात्रै हो। त्यसमा जो गएको भन्नुभयो नि अघि चाहिँ त्यति बेला स्थगित भयो नि त्यो महाधिवेशन हो, त्यो महाधिवेशनसम्म पुस 10 गतेसम्म जति त्यो क्रियाशीलहरू के छ नवीकरण भएको छ, जति के छ भने नयाँ भरिएको छ, त्यो सबैले त्यसमा के छ भने त्यो अद्यावधिक गर्नलाई कुनै समस्या छैन।
पुसको हो।
थप गर्नुलाई पनि यहाँ थप टाइम टाइममा समय थप गरेर गरिरहेको छ।
अब त्यसो भए ठिक छ, 15औं महाधिवेशन तोकिएकै मितिमा हुन्छ त?
15औं महाधिवेशन नेपाली काङ्ग्रेसको वर्तमान केन्द्रीय कार्य समितिले अब सम्भवतः आज सम्म बैठक चल्छ क्यारे। बैठकले एउटा तालिका के छ भने अहिलेसम्मको कुरामा चाहिँ केन्द्रीय महाधिवेशनको तालिका हेरफेर नहुने, तल्ला निकायहरूको अलिकता केही के छ भने सदस्य तालिकाहरू हेरफेर गरेर केन्द्रीय महाधिवेशन समयमै गर्ने।
तालिकाहरू हेरफेर गर्न भनेको मङ्सिरमा महाधिवेशन
हाम्रो मङ्सिर छैन, हाम्रो असोजको 16, 17, 18 यस्तै यो छ, यो मितिमा गर्ने अहिलेको नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको त्यो योजना हो, त्यो पूर्व निर्णय पनि त्यही हो।
असोजको 16 छ। अब यो भन्दै गर्दा यो विवाद यो परिस्थितिले होला त असोज 15, 16, 17
मैले भने नि यही बिचमा संवैधानिक निकायले भनौँ न सर्वोच्च अदालतबाट कुनै खालको आदेश आयो अथवा भने हामी के छ भने कानुनी कुरालाई मान्छौँ, त्योभन्दा कानुनी कुराभन्दा बाहिर जाने कुरा भएन होइन। अदालतले त अर्को बाटो, अर्को कुनै बाटो नदिएसम्म, नबोलेसम्म त यो त अगाडि बढ्छ नि त।
यताले नगर भनेको छ, फेरि औँला ठड्या छ।
त्यो कुनै व्यक्तिले अथवा कुनै भेलाको नाममा, कुनै गुटको नाममा चेतावनी दिँदैमा, धम्की दिँदैमा वैधानिक केन्द्रीय कार्य समिति आफ्नो नियमित गतिविधि, आफ्नो दायित्व, आफ्नो कर्तव्यबाट विमुख हुन मिल्छ र मिल्दैन नि त्यो त।
भनेको तपाईँहरू मिलाउन खोजिराख्नु भएको छ, चुनदेवी टाढिन खोजिरहेको हो। त्यसो भए
अहिले त्यही देखिन्छ प्रष्ट रूपमा चाहिँ त्यो देखिएको छ। अब पार्टीलाई राजनीतिक रूपमा समस्या समाधान गर्ने भन्दा पनि यहाँ त के छ भने पटक पटक अदालत धाउने,
तपाईँको जुन प्रवृत्ति देखियो।
सिर्जना भयो नि, त्यो भयो नि त। अब पहिला पनि उहाँहरू अदालत जानुभयो।
अब त्यसो भए मलाई अन्त्यमा बताइदिनु, समय अत्यन्तै कम छ कृष्णजी, धेरै समय छैन।
हजुर हजुर हजुर
तपाईँको ब्रह्मले के भन्छ? तपाईँ त कङ्ग्रेसको हो नि त, कार्यकर्ता हो नि त, कङ्ग्रेसी भएर काम गरिराख्नु भएको छ नि त।
हजुर
अहिलेको यो गतिविधि देख्दाखेरि अब बोल्ने कुरा एउटा ठाउँमा छ, तर तपाईँको ब्रह्मले के देखाएको छ?
एउटा हो।
यो पार्टी अब मिल्ला?
मेरो ब्रह्मले अब पार्टी यो इतिहासमा नेपाली काङ्ग्रेसमाथि विभिन्न समयमा यस्ता आन्तरिक सङ्कटहरू आएका छन्। हिजो गणेशमान किशनजी गिरिजागोपाल नेतात्रयको अवस्थामा पनि छ, वर्तमानमै आएँ म, वर्तमानमा त्यो सङ्कट छ, एकदम सङ्कट छ।
मैले भनेको छु, त्यो छ, विगत छ।
यसका बावजुद पनि हाम्रा नेताहरू त धेरै नै विवेकशील हुनुहुन्छ, चाहे अहिलेको नेतृत्व चाहे हिजोको नेतृत्व बस्ने नेताहरू विवेकशील हुनुहुन्छ।
यो बोल्ने कुरा भयो कि तपाईँको ब्रह्मले के भनेको छ भने
होइन, मैले भने नेपाली काङ्ग्रेस एक ठाउँमा आउँछ, अझै पनि समय छ, अझै पनि समय छ, एक ठाउँमा आउँछ।
फेरि त्यो त्यतातिर नजानु।
होइन, ठाउँ छ नि।
यसो गतिविधि हेर्दाखेरि त तपाईँले त्यो भन्ने एउटा पाटो हो।
सर्वोच्चले कहिले निर्णय गरिदेला र हामी त्यो बाटोमा लाउँला भनेर पर्खिने एउटा कुरा रह्यो होइन। सर्वोच्चले कहिले गर्छ, अब फैसला कहिले गर्छ, त्यो त कुनै रेखपेख छैन नि त।
अब पहिला निर्वाचन आयोगले र सर्वोच्चले गरिदियो, कङ्ग्रेस र के अरे झन्डा र रुख चाहिँ विशेषतिर गयो, त्यतातिर जानु पर्यो, कङ्ग्रेस जहाँ छ त्यहीँ जानु पर्यो। भोलि 14औं महाधिवेशन पक्षधरलाई यो हो आधिकारिकता यो हो भनिदियो भने त फेरि रुख त्यो चिन्ह र त्यो झन्डा त यतातिर आउने होला फेरि चुनदेवीतिर, कता जाने त्यसपछि?
त्यो त अदालतको आदेश जे हुन्छ, अब त्यसमा के छ भने त्यो दिएको आदेशअनुसार पार्टीले पाउने सर्वोच्चता, पार्टीले पाउने वैधानिकता, त्यसलाई त काङ्ग्रेसले सबैले स्वीकार्नुपर्छ। हाम्रो सभापतिले त्यसलाई सधैँ पालना गर्दै आउनुभएको छ कानुनी कुराहरूलाई कानुनी।
भनेको त्यसलाई म स्वीकार्छु भन्नुभएको छ नि, तपाईँहरूले पनि स्वीकार्नुहुन्छ नि।
तर हामीले तर जहाँसम्म लाग्छ हिजो अदालतले आफैले गरेको निर्णयलाई होइन, आफैले गरेको निर्णयलाई अदालतले फेरि के छ भने पुनरावलोकन गरेर फेरि त्यसलाई त्यो तथ्यलाई त्यो सत्यलाई उल्ट्याउला भन्ने हामीलाई लाग्दैन चाहिँ।
हामीलाई फेरि हामीलाई त लाग्दैन, तर चुनदेवीलाई त लागेको छ, उल्टी हो अब।
ठिक छ, सबैको आफ्नो विश्लेषण, सबैको आफ्नो सोचाइ, सबैको आफ्नो प्रिडिक्सन, त्यो त हुन्छ नि, त्यो कुराहरू त्यो नजायज भएन, आफ्नो दृष्टिकोण राख्न पाइयो सबैले।
तर जे गर्ला कानुनले सही गर्ला होइन त?
जे गर्ला कानुनले सही गर्ला, तैपनि अझ गलत हुन्छ।
कहिलेकाहीँ गलत हुन्छ नि त, गलतलाई त्यसलाई उल्टिन पनि त सक्छ भन्ने त्यही त होला नि।
त्यही हो, त्यो त्यहाँ पुग्नुभन्दा त्यो कानुनी फैसलाको कानुनी बाटो कुर्नुभन्दा त्योभन्दा पूर्व नै नेताहरू संयमित भएर विवेकशील भएर आफ्ना के छ भने उत्तेजक अभिव्यक्तिहरू बन्द गरेर जिम्मेवार भएर फेरि पनि राजनीतिक रूपमा राजनीतिक निर्णय लिएर नै पार्टी एकताको पक्षमा उभिनुपर्छ र उभिनुहुन्छ भन्ने पार्टी मेलमिलापको पक्षमा, अब एकता भन्ने भाषा आइरहेछ त्यसैमा आउन थाल्यो, पार्टी मेलमिलापको पक्षमा उहाँहरू उभिनुहुन्छ भन्ने मलाई विश्वास छ। सभापतिज्यू यसमा गम्भीर हुनुहुन्छ, उहाँ अत्यन्तै जिम्मेवार हुनुहुन्छ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
यहाँलाई पनि धेरै धेरै धन्यवाद,
पार्टी फुटेको सुन्न नपरोस्, जुटेको सुन्न परोस्, धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद। आफ्नो विचार सम्प्रेषण गर्ने अवसर दिनुभयो यहाँ र यो टेलिभिजन परिवार सबैलाई धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता कृष्ण प्रसाद जैसी। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।